नमस्कार, म आनन्द शाह। सरकार परिवर्तनको यो हल्लासँगै फेरि एकपटक स्वदेश होस् या विदेश तथा सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा चर्काचर्की चलिरहेको छ, बहस सुरु भएको छ। पक्ष र विपक्षमा बोलिरहेका छन् नेपाली जनता। कसैले समर्थन गरिरहेका छन् यो वर्तमान सरकारको, कसैले विरोध गरिरहेका छन् त कसैले समर्थन अनि कसैले विरोध गरिरहेका छन् प्रचण्ड लगायत काङ्ग्रेसको सरकारको। तर प्रचण्डले यो सरकार छाडेर गए भनेर मलाई पटक्कै रिस उठेको छैन। काङ्ग्रेस न मेरो सौतेलो दाजुभाइ हो, न एमाले मेरो आमापट्टिको न त मामापट्टिको नै। मलाई दुःख लागिरहेको छ, हिजो राष्ट्रिय स्वाभिमानको लडाईँमा एक भएर सँगै उभिएका नेता आज देशलाई विकास र परिवर्तनको बाटोतर्फ डोराउँदै गरेका मन्त्रीलाई चटक्क छाडेर मलाई अझै पनि याद छ, काङ्ग्रेसको अधिवेशनमा भारतकै नेताको अगाडि नै प्रचण्डले छाती फुलाउँदै शिर ठाडो पारेर हामी कसैको यासम्यान बन्न चाहँदैनौँ भन्ने कुरा। उनको त्यो शब्द सुनेर मैले धुरुक्क हर्षका आँसु बगाएको थिएँ त्यो बेला। यो कुरा सत्य हो, केपी ओलीलाई प्रचण्डको दरिलो साथ नहुँदो हो त केपी ओली एक्लैलाई यो शत्रु छिमेकीको 6-6 महिनाको यो नाकाबन्दी खेप्न अनि यो देशलाई अगाडि बढाउन हम्मे हम्मे पर्ने थियो। तर 9 महिनासम्म एक भएर भारतीय दलालहरूलाई ठेगान लगाउँदै देशलाई विकासको बाटोमा अगाडि बढाउँदै एक हलजोडी आज अलग अलग हुँदा साह्रै दुखी छु म, अनि दुखी छन् ती तमाम देशप्रेमी युवाहरू। अब देशले परिवर्तनको मुहार फेर्नेछ, परिवर्तन र सुशासनतर्फ अगाडि बढ्नेछ यो देश। त्यसैले यो मरुभूमिलाई यो एक वर्षसम्म मेरो परिवारको जोह गरिदिएकोमा धन्यवाद दिँदै स्वदेश फर्किनेछु, उतैतिर केही गर्नेछु भनेर धेरै सपना बोकेको थिएँ मैले। तर विडम्बना, पहिचान पहिचान पहिचानको थोत्रो मुद्दाबाट माथि उक्लिएर विकास र परिवर्तनको बाटो अगाडि बढाउँदै गरेको देशलाई फेरि एकपटक छिर्की लगाइएको छ। यो छिर्की कसले किन र के का लागि लगायो त्यो भविष्यले बिस्तारै बताउँदै जाला। तर जनताको मत जित्दै गरेका प्रचण्ड आज फेरि सरकारबाट बाहिरिएर प्रधानमन्त्री बनेर केही समय सिंहदरबारमा आफ्नो फोटो त झुन्डाउलान्, तर उनी एक दिन एक्लो बनेर साह्रै पस्ताउने छन्। 10-15 वर्षसम्म सँगै हिँडेका आफ्नै सहयात्रीले साथ छोडेर होस् या अन्य हरकतले गर्दा पटक पटक पस्ताउँदै आएका प्रचण्डको यो पटक फेरि पस्ताएको देख्न नपरोस् मैले, अनि देख्न नपरोस् ती तमाम नेपाली जनताले। हामी देशको विकास हेर्न चाहन्छौँ, कोही कतै पस्ताएको देख्न हामी चाहँदैनौँ। देशलाई विकासको बाटोमा अगाडि बढाउन विकास र योजनाका विभिन्न नक्सा कोरेका केपी ओलीका ती योजनाका नक्सालाई निम्ठ्याउन पारेर कुनै डस्टबिनमा नफाली पूर्ण तिनै योजनालाई अगाडि बढाई देशलाई विकासतर्फ अगाडि बढाउन प्रचण्ड लगायत अब बन्ने सरकारले। हिजो हाम्रा बाबुबाजेले पनि थुप्रै शासकको गफै खाएर आफ्नो जीवन देश परिवर्तनको आशै आशमा खेर फाले। आज हाम्रो जीवन पनि सुनौलो र विकसित नेपालको आशै आशमा प्रत्येक पटक तुइँदै अनि चुइँदै आएको छ। भोलि हाम्रो सन्तानले यस्तै गरी आफ्नो जीवन आशै आशमा तुहाउँदै अनि चुहाउँदै खेर फालेको देख्न नपरोस् र सुन्न नपरोस्। आज अरबको एउटा अरबीको घरमा भात पकाउँदै अनि भाँडा माझ्दै जीवनको रथ धकेलिरहेकी सीताकी छोरीले फेरि भोलि आफ्नो आमाले जस्तै भाँडा माझ्नैकै लागि यो अरबमा आउन नपरोस्। अनि इजरायलमा एउटा घरमा डुब्न लागेको घाम जस्तै बुढी आमाको हेरचाह गर्दै दिसा पिसाब सोरिरहेकी गीताको छोरोले भोलि हरियो राहदानी समाएर अरबको सुरक्षा गार्ड वा अग्ला अग्ला भवनको सिसा सफा गर्दै आफ्नो पसिना चुहाउन नपरोस्। अनि नपरोस् त्यो हरिले जस्तै मेक्सिको ग्वाटेमालाको जङ्गलै जङ्गल लुक्दै अमेरिका छिर्न अनि आफ्नो देशको नागरिकता फालेर ग्रिन कार्डको डिबी भर्न। नेता हुन् या जनता, सबैलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ। एक दिन यो जीवन जसरी नै सकिनेछ, तर बाँच्दासम्म सुखले अनि खुसीले नै बाँच्ने दिन आओस् आफ्नै देशमा र आफ्नै देशको माटोमा, अनि त्यो हरियाली जङ्गल अनि त्यो सेतो पहाड अनि त्यो समृद्ध र तराईको भूमिमा। कसैको गुलामीमा यो देश पटक पटक आँसु नबगाओस्। नेपाली जनताले दुःख पीडा र अभावमा घरिघरि रुन नपरोस्, परदेशी हुन नपरोस्। मलाई एमाले देख्ने हुन् या माओवादी काङ्ग्रेस विरोधी देख्ने हुन्, सबैजनालाई यही आग्रह छ मेरो, आफ्नो पार्टीभन्दा पहिले देशलाई सुनौलो भविष्यतर्फ डोराउनतिर सोचौँ। यो विश्वलाई अहिले तपाईँ हामी जस्तै 25 देखि 35 वर्षसम्मका युवाको दिमागले नै हल्लाइरहेको छ। त्यसैले सधैँ सकारात्मक सोच राखेर अगाडि बढौँ, मबाट हामीमा उक्ल्यौँ अनि एक दिन तपाईँ हामीलाई थाहा हुने छैन यो देश तपाईँ र मसँगै कसरी बदलिनेछ, कसरी विकास र परिवर्तनको बाटोतर्फ लम्किनेछ। जय देश अनि जय स्वाभिमान।